नेपालका राणा प्रधानमन्त्रीहरू। श्री 3 जङ्गबहादुर कुँवर राणा। जङ्गबहादुर राणा वालनरसिंह कुँवर र रक्षा कुमारीका जेठा छोरा हुन्। उनको बाल्यकालको नाम वीरनरसिंह थियो। नेपालमा 104 वर्षीय राणा शासनको सुरुवात जङ्गबहादुर राणाले नै गरेका थिए। उनी कोतपर्वपछि नेपालका प्रधानमन्त्री बनेका थिए। कोतपर्व भन्नाले रानी राज्यलक्ष्मीका विश्वासपात्र गगन सिंहको विक्रम सम्वत 1903 भाद्र महिनाको 31 गते भएको हत्याको छानबिन गर्न कोतमा भेला गरिएको एउटा महत्त्वपूर्ण घटना हो। यस क्रममा जङ्गबहादुरले फत्तेजङ्ग चौतारिया, अभिमान सिंह बस्नेत लगायतका 40 जनाको हत्या गरेका थिए। कोतपर्व विक्रम सम्वत 1903 असोज महिनाको 2 गते भएको थियो। कोतपर्वपछि जङ्गबहादुर राणालाई मार्ने अर्को षड्यन्त्र बन्यो। विक्रम सम्वत 1903 कार्तिक महिनाको 12 गते फेरि जङ्गबहादुरलाई मार्ने योजना बनाइयो, तर यो षड्यन्त्र असफल भयो। विजयराजले सूचना दिएपछि जङ्गबहादुरले वीरध्वज लगायतलाई हत्या गरे, जसलाई भण्डारखाल पर्व भनिन्छ। विक्रम सम्वत 1906-7 तिर जङ्गबहादुर राणा बेलायत भ्रमणमा गए। बेलायत जाँदा उनले बमबहादुर राणालाई प्रधानमन्त्री बनाएका थिए। विक्रम सम्वत 1907 मा फर्किएपछि उनले विक्रम सम्वत 1933 सम्म शासन गरे। श्री 3 रणोद्दीप सिंह कुँवर। रणोद्दीप सिंह जङ्गबहादुरका भाइ थिए। जङ्गबहादुरको विक्रम सम्वत 1933 माघ महिनाको 31 गते रौतहटमा निधन भएपछि रणोद्दीप सिंहले विक्रम सम्वत 1933 देखि विक्रम सम्वत 1942 सम्म शासन चलाए। कर्मचारीलाई ऋण दिने तेजारत अड्डाको स्थापना र पञ्चाङ्ग पात्रोको प्रकाशन उनकै पालामा हुन थालेको हो। उनको शासनकालमा विक्रम सम्वत 1938 सालको पर्व भयो। नरेन्द्र विक्रम शाहले उनलाई र धीर शमशेरलाई मार्ने योजना बनाए। यो योजना असफल भएपछि नरेन्द्र विक्रम शाहलाई चुनारको जेलमा राखियो। विक्रम सम्वत 1941 मा धीर शमशेरको माछाको काँडा अड्किएर मृत्यु भयो। धीर शमशेर राणाहरूमा शमशेर लेख्ने पहिलो व्यक्ति थिए। अन्तत विक्रम सम्वत 1942 मा धीर शमशेरका छोराहरूले रणोद्दीप सिंहको हत्या गरे। यसलाई 42 सालको पर्व भनेर चिनिन्छ। श्री 3 वीर शमशेर जङ्गबहादुर राणा। वीर शमशेर धीर शमशेरका छोरा थिए। उनले विक्रम सम्वत 1942 देखि विक्रम सम्वत 1958 सम्म शासन चलाए। वीर अस्पताल, लाल दरबार, सेतो दरबार र घण्टाघरको निर्माण उनले गरे। वीर शमशेर विदेशी बैंकमा खाता खोल्ने पहिलो नेपाली थिए, साथै उनी मोटर चढ्ने पनि पहिलो नेपाली हुन्। जबरा अर्थात् जङ्गबहादुर राणा लेख्न सुरु गराउने उनी पहिलो व्यक्ति हुन्। श्री 3 देव शमशेर जङ्गबहादुर राणा। देव शमशेर वीर शमशेरका काइला छोरा थिए। उनी उदारवादी र सुधारवादी राणा प्रधानमन्त्री भनेर चिनिन्छन्। देव शमशेर 114 दिन मात्र प्रधानमन्त्री रहे। उनको कार्यशैलीका कारण उनका भाइहरूले उनलाई सत्ताबाट हटाउन अनेक प्रयास गरे। कार्यालय समय 10 देखि 5 बनाउने, एकादशी र अन्य 17 दिन सार्वजनिक बिदा दिने चलन देव शमशेरको पालादेखि सुरु भएको हो। उनले 30 भन्दा बढी विद्यालयको स्थापना र गोरखापत्र साप्ताहिकको प्रकाशन विक्रम सम्वत 1958 वैशाख महिनाको 24 गते सोमबारदेखि सुरु गरेका थिए। सुझाव पेटिका र जनगुनासो सङ्कलन गर्न 12 बजे तोप पड्काउने चलन उनले सुरु गरेका थिए। पदबाट हटाइएपछि धनकुटा गएर बसेकाले उनलाई धनकुटे राजा भनिन्छ। श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणा। चन्द्र शमशेर धीर शमशेरका पाँचौं सन्तान थिए। उनले विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1986 सम्म 29 वर्ष शासन गरे। आफ्नो दाजु देव शमशेरको सत्ता ढालेर उनी प्रधानमन्त्री भएका थिए। चन्द्र शमशेरले विक्रम सम्वत 1977 मा सती प्रथाको अन्त्य गरे भने विक्रम सम्वत 1981 मा दास प्रथाको अन्त्यको घोषणा गरे। उनले त्रिचन्द्र सैनिक अस्पतालको स्थापना विक्रम सम्वत 1985 मा गरे। चन्द्र शमशेरले राणाहरूलाई ए, बी र सी वर्गमा विभाजन गरेका थिए र खडक निशान छापको सुरुवात पनि उनले नै गरेका थिए। विक्रम सम्वत 1968 मा फर्पिङमा विद्युत उत्पादनको सुरुवात गरेका उनले भारतीय विभागको सहयोगमा वैज्ञानिक सर्वे गरेर नेपालको नक्सा तयार गरेका थिए। मकै पर्व विक्रम सम्वत 1977 मा भयो। यसमा मकैको खेती नामक पुस्तक लेखेका सुब्बा कृष्णलाल अधिकारीलाई 9 वर्ष जेलमा राखिएको थियो।
श्री 3 भीम शमशेर जङ्गबहादुर राणा। भीम शमशेर धीर शमशेरका सातौं सन्तान थिए। उनले विक्रम सम्वत 1986 देखि विक्रम सम्वत 1989 सम्म शासन गरे। भीम शमशेरले शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन सुरु गरेका थिए। उनले नुन र कपासमा भन्सार माफी दिएर कपास खेतीको विकासमा जोड दिए। उनको शासनकालमा लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व, चर्खा पर्व र बसन्त शमशेर पर्व भएका थिए। उनलाई बुढो पाको महाराज पनि भनिन्छ। श्री 3 जुद्ध शमशेर जङ्गबहादुर राणा। जुद्ध शमशेर धीर शमशेरका 15औं भाइ थिए। उनले विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सम्म 13 वर्ष शासन गरे। उनले एसएलसी बोर्ड, चिडियाखाना, कागजी मुद्रा र जन्म मृत्यु दर्ता अड्डाको स्थापना गरेका थिए। निजामती कर्मचारीलाई पेन्सन, घरेलु उद्योगलाई कर छुट र सरकारी कोषको रकम बैंकमा राख्ने व्यवस्था पनि उनकै पालामा भएको हो। पदत्याग गरेर धर्मकर्ममा लागेकाले उनलाई राजर्षि महाराज भनिन्छ। उनले धनादेशको सुरुवात र टेलिफोनको सुरुवात पनि गरेका थिए। विक्रम सम्वत 2009 मा भारतको देहरादुनमा उनको मृत्यु भएको थियो। श्री 3 पदम शमशेर जङ्गबहादुर राणा। पदम शमशेरसम्म आइपुग्दा शासन गर्ने पालो अब धीर शमशेरका छोराहरूबाट नातिमा सरेको देख्न पाइन्छ। पदम शमशेर धीर शमशेरका सातौं सन्तान भीम शमशेरका जेठा छोरा थिए। उनले म राष्ट्रको नोकर हुँ भन्ने घोषणा गरेका थिए। पद्मोदय हाइस्कुल र कन्या माविको स्थापना गरेर नारी शिक्षाको व्यवस्था गरेकाले उनलाई स्कुलका पिता भनेर उपाधि दिएको पाइन्छ। गोर्खापत्र हप्तामा 3 पटक प्रकाशन गर्ने, नेपाल खाद्य परिषदको स्थापना, बिजुलीको व्यवस्था र रेडियो सेट राख्न पाउने व्यवस्था पनि उनले गरेका थिए। श्री 3 मोहन शमशेर जङ्गबहादुर राणा। मोहन शमशेर सबैभन्दा चलाक भनेर चिनिएका चन्द्र शमशेरका जेठा छोरा थिए। राणा शासनका अन्तिम प्रधानमन्त्री मोहन शमशेर विक्रम सम्वत 2005 देखि विक्रम सम्वत 2008 सम्म सत्तामा रहे। मोहन शमशेर प्रधानमन्त्री हुँदा नेपालमा राष्ट्रियताको आन्दोलनले चरम उत्कर्षको रूप लिएको थियो र नेपाली जनताको उक्त आन्दोलनलाई मोहन शमशेर दबाउन चाहन्थे, तर उनी असफल भए। त्यसबेला नेपालका राजा त्रिभुवन थिए। त्रिभुवन राजा पृथ्वी वीर विक्रम शाहका छोरा हुन्। विक्रम सम्वत 2007 सालको प्रजातन्त्र ल्याउनको लागि विशेष सहयोग एवं समर्थन गरेकोले राजा त्रिभुवनलाई राष्ट्रपिता पनि भन्ने गरिन्छ। राजा त्रिभुवन विक्रम सम्वत 2007 साल कार्तिक महिनाको 21 गते दरबार त्यागी भारतीय दूतावासको शरणमा पुगे र विक्रम सम्वत 2007 साल कार्तिक महिनाको 26 गते भारत प्रस्थान गरे। विक्रम सम्वत 2007 साल फागुन महिनाको 4 गते उनी नेपाल फर्किए र सोही वर्षको फागुन महिनाको 7 गते प्रजातन्त्र आएको घोषणा गरे। यसरी अन्तिममा प्रधानमन्त्री मोहन शमशेर बाध्य भएर प्रजातन्त्र प्रेमी जनता र राजाप्रति सहमति गर्न विवश भए र उनले विक्रम सम्वत 2008 साल कार्तिक महिनाको 26 गते राजीनामा दिए। यसरी उनी राणा शासनको अन्तिम प्रधानमन्त्री भए।